एउटा विवाह हुन्छ अनि दुलहाले दुलहीलाई लिनु आउँछ। अनि दुलहाले दुलहीलाई लिनु आउनुको लागि चाहिँ नि त्यहाँ मण्डप सजिएको हुन्छ, त्यहाँ तयारी भएको हुन्छ। तपाईँलाई थाहा छ, जब कुनै सिनेमा बनाउने मान्छेले चलाउनु तयारी गर्छ नि, उसले प्रमोसन गर्छन्, उसले ट्रेलर छोडिदिन्छन्, उसले टिजर छोडिदिन्छन्, अनि फाइनली एउटा डेटमा उनीहरूले सिनेमा हलमा चाहिँ मुभी चाहिँ चलाइरहेको हुन्छ। दुलहा आउनुभन्दा अगाडि मण्डप तयार भए चाहिँ यीशु ख्रीष्ट आउनुभन्दा अगाडि पनि धेरै कुरा तयारी हुनु परेको छ। हालेलुया। अनि हामी अहिले बाइबलको त्यो समयमा छौँ जुन समयमा चाहिँ बाइबलको सबैभन्दा धेरै प्रोफेसीहरू, सबैभन्दा धेरै अगमबाणीहरू चाहिँ हाम्रै सामुन्ने पुरा भइरहेको छ। तर बुद्धिमान विश्वासीहरूले त्यो चिन्हहरूलाई देखेर, त्यो अगमबाणीहरूलाई पुरा हुँदै गरेको देखेर आफ्नो आत्मालाई तिखारिरहेको हुन्छ। तर मूर्खहरू चाहिँ प्रभु कहिले आउने हो भनेर अनि आउने बेलामा पश्चाताप गर्छु भनेर फेरि मूर्ख चाहिँ बाँचिरहेको हुन्छ। हालेलुया। तर हामी चाहिँ बुद्धिमान बन्नुपर्छ। दोस्रो पत्रुस 3:3 यसो भन्छ, सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्लो दिनहरूमा, अन्त्यको दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूको आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेको दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि त्यस्तै छँदैछ। अन्तिमको दिनको धेरै चिन्हहरूमध्ये एउटा चिन्ह चाहिँ के हो भने नि, अन्तिमको दिनमा धेरै मानिसहरूले, इभन विश्वासीहरूले पनि नि प्रभुको आगमनको कुरा गर्यो भने नि, कहिले आउने आउने, यस्ता युद्ध त उहिलेदेखि भइरहेको, यस्तो अनिकाल त कति आयो आयो, यस्तो महामारी त कति आयो आयो। यो पनि एउटा चिन्ह हो। जब हामीले प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा कुरा गर्छौँ तब पनि संसारको मान्छेले मात्र होइन, इभन प्रभुलाई पाएको तर प्रभुमा नभिजिसकेको विश्वासीहरूले पनि नि गिल्ला गर्दै भन्छन्, यस्तो खोइ कहिले आउने आउने। मलाई त कतिजना विश्वासीलाई नि संसारमा यति साह्रो तृष्णा बढेको हुन्छ नि, प्रभुको आगमनको कुरा गऱ्यो भने त भर्खरै घर बनाएको बसेको छुइनँ, भर्खरै विवाह भएको सन्तान भएकै छैन, भर्खरै बिजनेस सुरु गरेको चलेकै छैन। त्यो होइन, हामी संसारमा चाहिँ आप्रवासी हो भन्छ बाइबलले। हामी दुबई घुम्नु गयौँ नि, हामी दुबईको मान्छे होइनौँ नि, हामी केही दिन घुम्यौँ, आफ्नो देशमा फर्क्यौँ। यो संसार हाम्रो अन्तिम डेस्टिनेसन होइन। प्रभुलाई विश्वास गर्ने विश्वासीको लागि, यीशुको रगतले धुएको सन्तहरूको लागि यो पृथ्वी चाहिँ अन्तिम गन्तव्य होइन। यहाँ चाहिँ हामी केही समयको लागि छौँ। त्यही भएर यो पृथ्वीमा नि धेरै नि ट्याप्पै पनि हुनु राम्रो होइन। परमेश्वरले आशिष दिनुभयो भने राम्रो कुरा हो, उपभोग गरौँ, तर हाम्रो अन्तिम गन्तव्य, तर हाम्रो अन्तिम ठेगाना चाहिँ नि यो पृथ्वी भूमि होइन, अनन्तको राज्य हो। हालेलुया। अनि त्यो अनन्तको राज्यलाई हेर्ने विश्वासी चाहिँ नि बेग्लै हुन्छ। त्यो चाइनिज मोबाइलमा त्यो ड्युअल सिम कार्ड लागे चाहिँ दुईटा सिम कार्डको नेटवर्क टिपे चाहिँ हुँदैन, यता पनि ठिक्क उता पनि ठिक्क हुँदैन। एउटा विवाहित भएको पुरुष नि आफ्नो स्त्रीसँग मात्रै ठिक्क हुनुपर्छ, तर यदि ऊ साइडमा अर्को पनि राखेर फेरि ठिक्कै भयो भने नि उसले आफ्नो पत्नीलाई धोका दिएको। त्यही भएर हामी पनि नि यीशु ख्रीष्टसँग मात्रै राम्रो हुनुपर्छ। राम्रो भन्दा म त भन्छु गहिराइमा जानुहोस्, नजिकै जानुहोस्, खोज्नुहोस् परमेश्वरलाई। हालेलुया। सधैँ चाहिँ म यो हप्ताको बुधबार, सरी मङ्गलबार पनि प्रार्थनामा त्यही, म हप्तैभरि प्रार्थनामै हुन्छु, मेरो कामै त्यही हो, वचनको लागि तयारी गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। अनि यो हप्ता म मङ्गलबारमा प्रार्थना गर्दै थिएँ, अनि अचानकै मलाई केही बोल्नु मन लागेन। जस मलाई मनपर्ने तिन चारवटा लामो लामो वर्सिप गीतहरू मैले मेरो हेडफोनमा प्ले गरेँ। एउटा गीत पुरै बज्यो, केही भएन, दुईवटा गीत पुरै बज्यो, केही भएन। तर जब त्यो हालेलुया भन्ने जब गीत बज्यो नि, मेरो शरीरमा यस्तो साह्रो त्यो उहाँको प्रेजेन्स फिल भयो नि, छोड्नु मन लागेन मलाई। लाइन गएर मेरो छोरीले बाहिरबाट पापा पापा सङ्गति गर्ने बेला भयो भन्दै थियो, किनकि हामी एभ्री नाइट हाम्रो घरमा डिभोसन हुन्छ। उसले राम्रै कुराको लागि बोलाएको, सङ्गति गर्नुको लागि नै बोलाएको, तर मलाई नि त्यो प्रेजेन्स यति साह्रो प्यारो भयो नि, सङ्गतिको लागि पनि अहिले चाहिँ म उपस्थितिमा बस्छु। हालेलुया, हालेलुया। त्यही भएर हामी अन्तिम दिनको विश्वासीहरू भएको कारणले नि हामी आत्माले बढी खोज्नुपर्छ, हामी आत्मिक कुरालाई बढी रुचि राख्नुपर्छ। परमेश्वरलाई कसरी खुसी पार्ने, परमेश्वरको राज्यको लागि कसरी के चाहिँ गर्ने, त्यो किसिमको मेन्टालिटी बोकेको हामी विश्वासी हुनुपर्छ। नत्र भन्दैन नि फेसबुकमा मात्रै तपाईँको क्रिस्चियन हुनसक्छ, मनमा ख्रिस्ट येशू नहुन सक्छ। हालेलुया। प्रभु येशूको आगमन र यस युगको अन्त्यको चिन्ह के के हुनेछ सुन्नुहोस् है। नम्बर 1 मा नि प्रभुको आगमन बारे विश्वास नगर्ने, खिल्ली गर्ने, कहिले हो कहिले भनेर त्यो उडाउने मानिसहरू आउनेछन्, यो पनि एक चिन्ह हो। नम्बर 2 मा प्रभु संसारमा पहिलोपल्ट आउनु हुँदा पनि उहाँ आउँदै हुनुहुन्छ है भनेर यशैया अगमवक्ताद्वारा अगमबाणी दिएको थियो र वचनद्वारा स्पष्ट पारिएको थियो। जब येशू ख्रीष्ट पहिलोपल्ट आउनु भयो नि चिन्ह बिना आउनु भएन, सट्टै आएको होइन, चिन्ह दिएको थियो। हालेलुया। हामी हेर्नेछौँ यशैयाको किताब 7 अध्यायको 13-14 पद। तब यशैयाले भने, हे दाउदका घराना, अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न अझै पुगेन? के तिमीहरू मेरा परमेश्वरको धैर्यतालाई अझै जाँच्दैछौ? यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। भन्नुहोस् त, चिन्ह, चिन्ह। हेर, कन्या स्त्रीले गर्भधारण गर्नेछ र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाम इमानुएल राखिनेछ। हालेलुया। ताली बजाउनुहोस् न। तपाईँको मुक्तिको लागि, तपाईँको पापको क्षमाको लागि, सित्तैमा तपाईँलाई अनन्त जीवन दिनुको लागि तपाईँले नि संसारको मान्छेलाई गएर केही कुरा माग्नुहोस् कि सित्तैमा दिएछ भने त नि संसारमा कसैले पनि केही कुरा फ्रीमा सित्तैमा दिँदैन, तर परमेश्वरले हामीलाई नि सित्तैमा दिनुभयो, फ्रीमा दिनुभयो। हालेलुया। परमेश्वरलाई कसैले घाँटीमा पक्रेर हामीलाई मुक्ति दिनु है, नत्र भने म तपाईँलाई छोड्दिनँ भनेको होइन, किनकि परमेश्वरभन्दा शक्तिशाली बलियो कोही पनि थिएन। परमेश्वरले चाहना गर्नुभएको थियो भने नि सबैजना मान्छे अनन्त मृत्युमा प्रवेश गर्नु सक्थ्यो, तर परमेश्वरले नि बचाउने चाहना गर्नुभयो। हालेलुया। अहिले समय अर्कै आइसकेको छ। गीतहरू कस्तो आउँछ, हेलमा चाहिँ डिस्को हुँदैछ अरे, हेलमा चाहिँ पार्टी हुँदैछ अरे, र ठुलो ठुलो सेलिब्रिटिजहरूलाई, हलिउडको सेलिब्रिटिजहरूलाई नि डेभिलले नि इन्फ्लुएन्स गरेर त्यस्तो गीतहरू गाइरहेको छ, किनकि क्राउडलाई चाहिँ नि उसले पुल गर्नु चाहन्छ। तर हामी चाहिँ नि हेलमा डिस्को छ भन्दैनौँ, बाइबलले त नि हेलमा त आगो छ भन्छ, गन्धक छ भन्छ, किरा कहिले मर्दैन भन्छ, यति साह्रो त्यो अन्धकार छ भन्छ नि, एकदम गाह्रो छ। जब म 1.5 महिना जेलखानामा बस्नु पर्यो नि, मेरो आत्मा रुयो, कहिले म निस्किने, कहिले मेरो आमाले मलाई निकाल्ने, कहिले मेरो बाउले निकाल्ने, कहिले मलाई मेरो पत्नीले निकाल्ने। 1.5 महिनाको जेलखानामा बस्दाखेरि नै म नि भित्रैबाट म क्रस भइसकेको थिएँ। मेरो आत्मा, मेरो प्राण नि एकदमै त्यो कस्तो गाह्रो भइसकेको थियो। जब 1.5 महिना हेल त नि नर्क त नि अनन्त हो। त्यही भएर अनन्त जीवन, अनन्त मृत्यु। हालेलुया। हाम्रो इच्छा हो, हामीले विश्वास गर्यो भने यीशुले सित्तैमा हामीलाई नि अनन्त जीवन दिनुहुन्छ र हामीले विश्वास गरेका छौँ, हामीले पाइसकेका छौँ। पहिलोपल्ट यीशु ख्रीष्ट जब संसारमा आउनुभयो नि मुक्तिदाताको रूपमा चिन्ह दिएको थियो। जब दोस्रोपल्ट आउनुहुन्छ नि चिन्ह होइन, झन् चिन्हहरू दिएको छ। हालेलुया। मत्तीको किताब 24 अध्यायको हामी 3 देखि हेर्नेछौँ। येशू जैतुन डाँडामा बस्दै गर्नुहुँदा उहाँका चेलाहरू एकान्तमा उहाँलाई आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह के हुनेछ? भन्नुहोस् त, तपाईँको आगमन, यस युगको अन्त्य, अझै जोडले तपाईँको आगमन, यस युगको अन्त्य। हेर्नुहोस् है, यो आइप्याड हो होइन, यो एप्पल कम्पनीले बनायो होला। यसले एकदमै बलियो, एकदमै टिक्ने भनेर ग्यारेन्टी गर्छ। त्यही भएर बढी बिक्छ। जतिसुकै टिकोस् कि एक दिन एक्सपायर हुन्छ, जतिसुकै टिकोस् एक्सपायर हुन्छ। किनभने नि बनिएको प्रत्येक कुरा नि एक्सपायर हुन्छै हुन्छ। यो युग पनि, यो संसार पनि नि परमेश्वरले बनाउनु भएको हो। यदि बनिएको हो भने नि एक्सपायर हुनैपर्छ, हुनैपर्छ। त्यही भएर वचनले भन्छ क्या, सबै कुरा टरेर जानेछ, तर उहाँको मुखदेखि निस्केको वचन मात्र नि टर्ने छैन। 4 पद, तब येशूले चेलाहरूलाई जवाब दिएर भन्नुभयो, होसियार हुअ, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। धेरैजना आउँछन् भ्रममा पार्नुको लागि, बाइबल बोक्छन्, के के सिकाउँछन्। कोही कोहीले बाइबल बोकेर भन्छ यीशु त गुरु हो भन्छ। यीशु गुरु हो, यीशु गुरु मात्रै होइन, यीशु गुरु पनि हुनुहुन्छ, तर यीशु गुरु मात्रै होइन। किनकि संसारमा धेरै गुरुहरू छन् र गुरुहरूले ज्ञान दिन्छन्, मुक्ति दिँदैनन्। यीशु चाहिँ गुरु हो, तर यीशु गुरु भन्दा पनि ठुलो मुक्तिदाता हो। हालेलुया। संसारमा धेरै गुरुहरू छन्, कुनै पनि गुरुले मुक्ति दिन्छु भन्दैन, गुरुले ज्ञान दिन्छ, तर यीशुले मुक्ति दिनुहुन्छ। कतिले फेरि यही बाइबल बोकेर भन्छ यीशु त परमेश्वरको पुत्र हो, पिता त होइन। बाइबल मजाले पढ। यीशुले भन्नुभएको छ, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, पिता र म एक हौ। हालेलुया। जन्मिनुभन्दा अगाडि नै यशैया अगमवक्ताले अगमवाणी गरेको थियो, उहाँ जन्मिनु हुनेछ र अनन्तको पिता कहलाइनु हुनेछ। को हो त्यो यीशुलाई पुत्र मात्र हो भन्ने? को हो त्यो यीशुलाई गुरु मात्रै हो भन्ने? को हो त्यो यीशुलाई राम्रो मान्छे मात्रै हो भन्ने? को हो त्यो यीशुलाई अगमवक्ता मात्रै हो भन्ने? हो यीशु राम्रो मान्छे भएर जिउनु भयो। हो यीशुले उहाँलाई पछ्यायो, उहाँको चेला थियो, उहाँ गुरु पनि हुनुभयो, उहाँ परमेश्वरको अगमवक्ता पनि भएरै आउनुभएको हो। तर यीशु अगमवक्ता भन्दा पनि ठुलो हुनुहुन्छ, यीशु गुरु भन्दा पनि ठुलो हुनुहुन्छ, यीशु राम्रो मान्छे भन्दा पनि ठुलो हुनुहुन्छ, यीशु परमेश्वरको पुत्र हुनुहुन्छ, स्वयं परमेश्वर हुनुहुन्छ, आदि र अन्त्य हुनुहुन्छ, अल्फा र ओमेगा हुनुहुन्छ, बाटो सत्य र जीवन हुनुहुन्छ। उहाँलाई विश्वास गर्ने मान्छे मऱ्यो भने पनि फेरि जीवित हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। म चाहिँ पोखरा जानु पर्यो भने काँक्रेभित्रको गाडीमा चढ्दिनँ, पोखरै गाडीमा चढ्छु। त्यस्तै हो, स्वर्ग जानु पर्यो भने माथिकै गाडीमा चढ्नुपर्छ। यीशुले भन्नुभयो, बाटो हो, सत्य, जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिताका अनन्त जीवनमा प्रवेश गर्न सक्ने छैन। हालेलुया। किनभने धेरैजना मेरो नाममा म ख्रिस्ट ऊ भन्दै आउनेछन्, धेरैलाई बकाउनेछन्, झुटो शिक्षाहरू आउनेछन्। तपाईँले युट्युबमा हेर्नुहोस्, गुगलमा हेर्नुहोस् त संसारमा कतिवटा कन्ट्रीमा नि सेम इस्यु जस्तै लामो कपाल पालेर आश्चर्य कर्म गर्दै मान्छेहरू हिँडिरहेको छ। अनि उसलाई पनि हजारौँ मान्छेले पछ्याएको छ। अनि उसले पनि भन्दैछ I am Jesus Christ भन्दैछ। धेरै मान्छेहरू छ, आश्चर्य कर्म पनि गर्दैछ। त्यही भएर यीशुले के भन्नु, अन्तिम दिनमा नि बहकाउनुको लागि नि आश्चर्य कर्म पनि धेरै गर्नेछ अरे, तर आश्चर्य कर्मको पछि होइन, यीशुको वचनको पछि लाग्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। किनभने क्रिस्चियन जीवनको लक्ष्य नि आश्चर्य कर्म होइन, क्रिस्चियन जीवनको लक्ष्य नि यीशुलाई भेटाउनु हो। हालेलुया। तिमीहरूले युद्धहरू र युद्धहरूको हल्ला सुन्नेछौ। अब मलाई मभन्दा अगाडिको थाहा छैन, मैले युट्युबमा हेर्ने मात्रै हो, तर मेरै उमेरमा चाहिँ, मेरै समय खण्डमा म पृथ्वीमा आइसकेपछि मैले पनि कोरोनाभन्दा अगाडि चाहिँ होइन है, आफ्टर कोभिड, कतिलाई थाहा छैन होला, कतिलाई थाहा होला, आफ्टर कोभिड कोरोना पछाडि नि संसार अर्कै यात्रामा हिँडिसकेको छ। कतिलाई थाहा छैन होला है, कोरोना पछाडि नि संसार अर्कै यात्रामा हिँडिसकेको छ। सुन्नुहोस्, कोरोना पछाडि नि यति छिटो छिटो काम भइरहेको छ। प्रभुको आगमनको लागि नि मण्डप तयारी हुँदैछ। यति छिटो छिटो। कोरोनाभन्दा अगाडि नि क्युआर के हो, अनलाइन पेमेन्ट के हो, कसैलाई थाहा थिएन। हेर्नुहोस् त के के यति छिटो भयो हो किन भन्नुहोस् त। म लाइफमा मलाई यत्रो भयो जन्मेको, मलाई लाइफमा थाहा थिएन कि एक दिन चाहिँ कोठाभित्रै थुनेर बस्नुपर्छ भनेर। लाइफमा थाहा थिएन मलाई।
एक दिन चाहिँ आफ्नै घरको मान्छे बिमारी भयो भने पनि छुनु पाउँदैन। मलाई थाहा थिएन, तर देखियो भुइँचालो, अर्थक्वेक, नेचुरल डिजास्टर। अहिलेको पुस्ता तपाईँहरू त नि गुगल जेनजी भन्छ अहिले त। तपाईँको हात हातमा आइप्याड, आइफोन, स्यामसङ के के छ हेर्नुहोस् त। संसारमा एभ्री इयर नि अर्थक्वेक्स, प्रत्येक वर्ष भूकम्पको नि रेसियो बढ्दै बढ्दै गएको छ। नेचुरल डिजास्टरहरू भयङ्कर भइरहेको छ, फ्लडहरू, बाढीहरू आएको आएकै छ। ठुलो ठुलो कुन कुन देशमा त्यो हुन्छ नि, त्यो भोल्क्यान हो, त्यसलाई के भन्छ नेपालीमा? ज्वालामुखी फुटेको फुटेको छ। किन? रोमीको किताबमा के भन्छ पावलले? प्रकृतिले पनि, सुन्नुहोस् है, प्रकृतिले पनि नि ख्रीष्ट येशूको आगमनको प्रतिज्ञा गर्छ भन्छ। हालेलुया। इभन प्रकृतिले पनि नि ख्रीष्ट येशूको आगमनको प्रतीक्षा गर्दैछ भन्छ। हामी पनि नि उहाँको आगमनको प्रतीक्षा गर्दैछौँ। विश्वासी, हामी अक्षय कुमारको नेक्स्ट मुभीको वेटिङमा छैनौँ है। हामी सलमान खानको नेक्स्ट मुभीको वेटिङमा छैनौँ। हामी नि ब्रिटनी स्पियर्सको कुन गीत आउँछ त्यसको वेटिङमा छैनौँ। हामी नि हाम्रो दुलाको वेटिङमा छौँ। हालेलुया। कुन सिङ्गरले कुन गीत फ्यालो त्यसको वेटिङमा छैनौँ हामी। हामी नि यीशु ख्रीष्टको आगमनको वेटिङमा छौँ। Hallelujah, hallelujah, hallelujah. North Korea versus South Korea, Russia versus Ukraine, India versus Pakistan, Israel versus अहिले इरान, अस्ति नै प्यालेस्टाइन, त्योभन्दा अगाडि इजरायल भन्ने राष्ट्र सन् 1948मा एज अ नेसन इस्टाब्लिस भएको। बाइबल पढ्नेलाई थाहा होला, परमेश्वरले अघिबाटै यो राष्ट्रलाई म फेरि पनि एकैछिनमा स्थापित गर्छु भन्नुभएको थियो। अनि सन् 1948मा संसारभरि छरिएर बसेको यहुदीहरू चाहिँ आफ्नो देशतिर फर्कियो र सन् 1948मा इजरायललाई एउटा देशको रूपमा चाहिँ घोषणा गरिदियो। तर उसको वरिपरिको छिमेकी कन्ट्रीहरूको नाम के के हो? सिरिया, लेबनान, जोर्डन, अरू के के छ? सबै अरबी कन्ट्रीहरूले यसलाई मान्दै मानेन, हुँदै हुँदैन, हामी इजरायललाई एउटा राष्ट्रको रूपमा स्वीकार गर्न सक्दै सक्दैन भनेर। हेर्नुहोस् है सबैले यता हेर्नुहोस् है, इजरायल एउटा त्यस्तो देश हो जुन देश नि देशको रूपमा घोषणा गरेको दिनदेखि नै युद्धमा छ। यति युद्ध लड्यो, एउटा युद्ध हारेको छैन फेरि। हालेलुया, हालेलुया। किनकि वचनले भनेको छ, म यहोवा हो, म इजरायलको रक्षा गर्नेछु। हालेलुया, हालेलुया, हालेलुया। त्यो युद्धहरू छ, युद्धहरू भइरहेको छ, नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। अब जब हामीले दोस्रो आगमनको कुरा गर्छौँ नि, विश्वासीहरू बाइबललाई नबुझेर नि डराइहाल्छ। कोरोनाको टाइममा कम्ता रुयो विश्वासीहरू, ऱ्याप्चर होला भनेर, प्रभु आउला भनेर रुएर फास्टिङ बसेर आम्मामा मोबाइलको फिल्म सिल्म सब फ्याँकिदिएर, सेकुलर गीत सित सब फ्याँकिदिएर, रक्सी चुरोट सब फ्याँकिदिएर, प्रभु मलाई नछोड्नु, रा भाषा खाता, अन्य भाषा आउने अन्य भाषा बोलेर, नआउनेले नेपालीमा भए पनि बोलेर पश्चाताप गरेर छाती पिटी पिटी त्यो निनवेको मान्छेले जस्तै पश्चाताप गर्यो। अनि बिस्तारै बिस्तारै कोरोना गयो, फेरि जिन्दगी ब्याक टु the नर्मलतिरै फर्कियो, दोकानहरू खुल्नु थाल्यो, फेरि सुँगुरको मासु बेच्नु थाल्यो, फेरि ब्याङ्क खुल्नु थाल्यो, फेरि कपडा बेच्नु थाल्यो, फेरि भाइले बिर्स्यो। अब प्रभुले के भन्नुभयो? मानिसको पुत्रको आगमन नि नोआको दिन जस्तै हुनेछ। जब मानिसहरू खाइरहेका हुनेछन्, पिइरहेका हुनेछन्, नाचिरहेका हुनेछन्। भन्नुहोस् त, खाइरहेका, पिइरहेका, नाचिरहेका। मतलब के हो त? संसार नि नर्मलै हुन्छ क्या, नर्मलै, हिजोको जस्तै हो क्या, हिजोको जस्तै हो क्या। काम गयो, खाना पकायो, बुढाबुढी गफ गर्यो, सुत्यो, बच्चालाई स्कुल पुऱ्यायो, नर्मल क्या। त्यो तर्सेको बेलामा, त्यो डराएको बेलामा आगमन हुँदैन नि, नभए त फेरि प्रभु नर्मल। मलाई एउटा कुरा छक्कै पर्छ क्या, विश्वासीहरूलाई प्रभु आउँदैछ भन्ने हुँदाखेरि मात्रै किन आत्मिक हुनु मन लागेको होला? त्यो त नि झुटो माया भएन। त्यसरी होइन नि। मलाई थाहा छैन प्रभु कहिले आउनुहुन्छ। मैले आज सिर्फ तपाईँलाई चिन्हहरू मात्रै भनेको, आउने सम्भावना चाहिँ बढेको छ मात्रै भनेको। मैले यो भनेको होइन कि प्रभु आज आउनुहुन्छ, भोलि आउनुहुन्छ, र मैले यो पनि भनेको छुइनँ कि प्रभु आज आउनु सक्नुहुन्न, किनकि म्याक्सिमम् प्रोफेसी फुलफिल भइसकेको छ। इभन तपाईँले इजरायलमा तपाईँले नि हाई प्रिस्टको रूपमा मान्छेलाई अभिषेक गर्ने काम पनि भइसकेको छ भन्दैछ मिडियाहरूले, याद गर्नुहोला। तर हाम्रो चाहिँ कस्तो बानी छ भने नि, खतरा केही भयो भने चाहिँ प्रभु प्रभु प्रभु, त्यहाँदेखि सकियो। त्यसरी हामी जिउनु हुँदैन। एभ्री डे हामी नि राम्रो हुनुपर्छ। Every day, hallelujah, every day. त्यो कोही कोही विश्वासी हुन्छ नि, भनौँ कि नभन्नु, फेरि कतिलाई लाग्ला, फेरि अब कतिलाई भन्नु खोजेको होइन। अब त्यो हुन्छ नि, त्यो चर्चै नआइदिने क्या, क्रिसमसमा आइदिने, अनि अति बिमारी भयो भने आइदिने, अनि बच्चा जन्म्यो भने आइदिने। Don't mind, कसैको जीवनमा मिल्नु गयो भने सुध्रिनुहोस् है, त्यसरी हुँदैन। त्यो त अनि कस्तो खालको विश्वासी त अनि, त्यो त अनि बुढालाई पैसा मात्रै माग्ने खालको बुढी जस्तो भयो त नि। पैसा, oh honey give me money, you don't have money, you are not my honey. अरे श्रीमानलाई माया गर, श्रीमानलाई आदर गर, श्रीमानलाई सपोर्ट देऊ न, श्रीमानले कमाएको सबै तिम्रै त हो नि, माग्नुपर्छ र। हालेलुया, हालेलुया। ओके, हामी अर्को भर्स हेर्नेछौँ। यो होइन, हिब्रूको हामी भर्स हेर्नेछौँ। प्रभु येशू ख्रीष्ट फेरि किन आउनुहुन्छ? हेर्नुहोस् है, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ। भन्नुहोस् त, एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ। फेरि एकपटक मर्नु निश्चित छ, त्यसपछि इन्साफ। कतिको विश्वास होला मरेपछि पनि फेरि बिचमा केही मौका पो पाइन्छ कि, बिचमा केही आराम पो गर्नु पाइन्छ कि, त्यो होइन है। सिधै मान्छे मर्छ, सिधै इन्साफमा जान्छ। त्यसरी ख्रिस्ट पनि धेरैजनाको पाप बोक्नुलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ। अब यहाँनिर हेर्नुहोस् है, दोस्रो आगमनको कुरा गर्दै गर्दाखेरि नि बाइबलले दुईटा कुरा गर्छ। एउटा चाहिँ ऱ्याप्चर हो, त्यो चाहिँ बादलमा देखा पर्नुहुन्छ र विश्वासीहरूलाई उठाइ लैजानुहुन्छ। तर अर्को चाहिँ फेरि नि उहाँ शरीरमै पृथ्वीमा आउनुहुन्छ। हालेलुया। तर ख्रिस्ट यीशु पनि धेरैजनाको पाप बोक्नुलाई एकैपल्ट बलिदान हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ। पाप बोक्नुको निम्ति होइन, तर उत्सुकतापूर्वक। हालेलुया। भन्नुहोस् त, उत्सुकतापूर्वक, फेरि उत्सुकतापूर्वक। साथीलाई भन्नुहोस् त, तपाईँलाई कति उत्सुकता छ? ल, तपाईँलाई कति खुसी छ प्रभु यीशुको आगमनको लागि? यो हप्ता मैले एकजनासँग म बात गर्दै थिएँ, विश्वासीसँग, अनि मैले प्रभुको आगमनको कुरा गर्दै थिएँ। के भन्छ, ला प्रभु आइ पो हाल्नुहुन्छ, ओहो भर्खरै त जागिर पाएको थिएँ। सुन्नुहोस् है, त्यस्तो क्या, भर्खरै त घर बनाएको थिएँ, फर्निचर त हालेकै छुइनँ, भर्खरै त चार तले घर बनाएको, ठुलो टिभी हालेकै छुइनँ, छिमेकीलाई देखाएकै छुइनँ, आफन्तको सामने भएकै छुइनँ। त्यो चाहिँ नि कुनै कुनै विश्वासीहरूलाई नि नर्क पनि जानु मन पर्दैन कि, फेरि पृथ्वी पनि छोड्नु मन पर्दैन। फेरि यो त कुरा मिलेन नि त नि, पृथ्वी छोड्नु परेन। हालेलुया। अरे एउटा प्रभुलाई माई जिजस, एउटा आत्मामा भिजेको मान्छे त नि प्रभुको आगमनको कुरा सुन्दाखेरि त ऊ त खुसी हुन्छ, ऊ त उत्साहित हुन्छ। हालेलुया, ग्लोरी।
तपाईँको बारेमा मलाई थाहा छैन, तर मलाई चाहिँ मनपर्छ। मलाई डर छैन प्रभु यीशुको आगमनको बारेमा, म त खुसी छु, किनकि मैले विश्वास गरेको, मैले भक्ति गरेको, मैले पछ्याएको हो। हालेलुया, my Jesus. मेरो श्रीमती यहीँ अगाडि हुनुहुन्छ, उसँग मेरो लभ परेको 2 महिना मैले उसलाई भगाइदिएँ, भेट्नै नपाउने। उसको फुपू पनि यहीँ हुनुहुन्छ, फुपूको छेउमा भनिदिएको मैले फेरि। शुक्रबार मात्रै भेट्नु पाउनु पर्ने, तनाव भइसक्यो आफूलाई, त्यस्तो हुँदो रहेछ मन परेको मान्छेलाई त। शुक्रबार कहिले आउँछ आउँछ, वाक्क भएन, शुक्रबार मात्रै भेटेर हुन्छ। अब त शुक्रबार पनि भेट्ने, शनिबार पनि भेट्ने, आइतबार पनि भेट्ने, सोमबार पनि भेट्ने, ए जीवनभरि भेट्ने। तर कसरी भेट्ने त? अब अर्काको छोरी हो, कि त बिहा गर्नु पर्यो, कि त माग्नु पर्यो, कि त अब भगाउनु पर्यो। अब मेरो त्यो बेलाको सकल हेरेर, मेरो त्यो बेलाको हुलिया हेरेर, यतै छेडेको उतै छेडेको, मुखमा सिगरेट चेपेको, त्यो हुलियाले दिँदैन थियो, मागेर भगाइदिए। हालेलुया। तडपिनु थाले क्या, कहिले भेटौँ कहिले भेटौँ। हालेलुया। अनि हामीलाई त्यस्तै तडपाइ हुनु पर्दैन, प्रभुलाई कहिले भेटौँ। आमेन, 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 आमेन। कहाँ झोक्राएर बसेको हौ? प्रभुको आगमन छ भने विश्वासी झोक्राएर बस्छ। दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नको निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति उत्सुकतापूर्वक। हालेलुया। को को उत्सुकता हुनुहुन्छ हात यसो गर्नुहोस् त परमेश्वरलाई। ओ हालेलुया। को कोलाई खुसी छ हात यसो गर्नुहोस् त। आमेन, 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 आमेन। तर एउटा कुरा म भन्नु चाहन्छु, यदि यहाँ कोही एकजना हुनुहुन्छ जसले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छैन भने, जब प्रभु दोस्रो पल्ट आउनुहुन्छ नि, तपाईँ चाहिँ यहीँ छोडिनुहुन्छ। हुनसक्छ यो भिडियो कुनै ठुलै मान्छेले हेर्नुहुन्छ होला, अथवा मेरै आफन्त परिवारले पनि हेर्नुहुन्छ होला, मेरो मित्रले पनि हेर्नुहुन्छ होला। यदि प्रभु यीशु आउनुभयो भने तपाईँ छोडिनुहुन्छ। तपाईँले विश्वास गर्नु भएन भने तपाईँको नाम, तपाईँको दाम, तपाईँको काम, तपाईँको क्यासले तपाईँलाई बचाउन सक्दैन, किनकि त्यो राज्यमा चाहिँ नि यीशुको रगत मात्रै चल्छ। हालेलुया। त्यही भएर म तपाईँलाई उत्साह दिनु चाहन्छु, जसले मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यीशु ख्रीष्टलाई विश्वास गर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। अर्को भर्स हामी हेर्नेछौँ, तपाईँहरू हेर्नुहोस् है। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ। हालेलुया। अब को कोले यो भर्सको अगाडि पछाडि पढ्नु भएको छ, म अलिकति तपाईँलाई पढ्नु चाहन्छु, यहाँ मैले ल्याएको छुइनँ। यसो भन्छ कि तब आखिरी तुरही बज्नेछ भन्छ। भन्नुहोस् त, तब आखिरी तुरही, ट्रम्पेट बज्नेछ। अब यहाँ हेर्नुहोस् है, तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न। योभन्दा अगाडिको वचनले के भन्छ भने नि, यीशु ख्रीष्टलाई विश्वास गरेर शरीरमा मरेकाहरू पनि नि मृत्युलाई जितेर उहाँलाई भेट्नु जान्छ भन्छ। अब एउटा कुरा, बाँचिरहेको विश्वासीको त कान हुन्छ, कान हुन्छ, उसले त्यो तुरहीको आवाज सुन्छ होला। मरेको मान्छेको कान हुन्छ? भन्नुहोस् त, भन्नुहोस् त। चिहानभित्र त्यो कहिले मरेको मान्छेको कान हुन्छ? त्यसो भए यो जुन तुरही बज्छ नि निमा, यो तुरही चाहिँ नि आत्मिक तुरही हो। यो चाहिँ पवित्र आत्मा पाएको व्यक्तिले मात्रै सुन्छ। हालेलुया, हालेलुया। जसले ख्रीष्ट येशूलाई ग्रहण गरेको छ, वाउ जिजस, जो भित्र पवित्र आत्मा हुनुहुन्छ, हालेलुया, ग्लोरी। तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ स्कुलको एक्जाम दिँदै हुनुहुन्छ होला, जब त्यो तुरही बज्छ नि, तपाईँको आत्मामा पवित्र आत्माले त्यो दस्तक दिनुहुन्छ र तपाईँको नि समय हुन्छ। ओ हालेलुया।
तपाईँ सधैँ चाहिँ जबमा, तपाईँ सधैँ चाहिँ काममा, तपाईँ सधैँ चाहिँ किचनमा, तर जब त्यो तुरै बज्छ नि, तपाईँ विश्वासी भएको कारणले, यीशुको रगतले धोएको कारणले, तपाईँ भित्र पवित्र आत्मा बस्नु भएको कारणले नि पवित्र आत्माले तपाईँको आत्मालाई नि दस्तक दिनुहुन्छ र तपाईँले नि आत्माले सुन्नुहुन्छ। जसै सुन्नुहुन्छ नि तुरुन्तै यो तपाईँको शरीर तपाईँले छोड्नुहुन्छ र तपाईँमा नि महिमित शरीर आउनेछ र त्यो महिमित शरीरलाई नि पृथ्वीको गुरुत्वाकर्षणले जित्दैन, पृथ्वीको ग्राभिटी फोर्स हार्छ। हालेलुया, हालेलुया। जसरी यीशु ख्रीष्टको बौरी उठाइमा नि मृत्यु हार्यो नि, त्यसरी नै त्यो दिनमा नि ग्राभिटी फोर्स हार खान्छ। परमेश्वरको पुत्रलाई विश्वास गर्नेहरूलाई यीशु ख्रीष्टले त्यो आखिरी तुरही बज्ने साथ नि आफूतिर खिच्नुहुन्छ। My Jesus, hallelujah, hallelujah, hallelujah. त्यसको बादमा संसारमा नि 7 वर्षको नि सङ्कष्ट हुन्छ। 3.5 साल, 3.5 साल त्यसलाई पनि दुईटा भागमा विभाजन गरेको छ। यसको बारेमा पनि हामीले डल्लै एउटा हप्तामा वचन सुन्नुपर्छ। तर आज चाहिँ म तपाईँ जस्ट यति नै भन्न चाहन्छु, प्रभुको आगमन चाहिँ नि विश्वासीको लागि डरको विषय होइन। प्रभुको आगमन चाहिँ विश्वासीको लागि नि तर्सिने विषय होइन। प्रभुको आगमन चाहिँ विश्वासीको लागि आत्तिने विषय होइन। तर प्रभुको आगमन चाहिँ विश्वासीको लागि नि रमाउने विषय हो, उत्सुकता गर्ने विषय हो, खुसी हुने विषय हो। हालेलुया। किन रमाउने, किन खुसी हुने? किनकि हाम्रो दुलहा आउँदै हुनुहुन्छ। Glory, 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 hallelujah. तपाईँ पहाडमा हुनुहोस्, तपाईँ तराईमा हुनुहोस्, तपाईँ मधेसमा हुनुहोस्, तपाईँ जुनसुकै देशमा हुनुहोस्, तपाईँ जहाँसुकै हुनुहोस्, घरको काममा हुनुहोस् वा स्कुलमा हुनुहोस् वा प्रार्थनामा हुनुहोस्, जेसुकैमा हुनुहोस्, यदि तपाईँले यीशु ख्रीष्टलाई साँचो रूपमा विश्वास गर्नुभएको छ भने नि तपाईँलाई लिनुको लागि तपाईँको दुलहा आउँदै हुनुहुन्छ। हालेलुया। धेरै विश्वासहरू नि भयभीत हुन्छन्, डराउँछन्, ला प्रभु यीशु आउनुभयो भने त म त के गर्नु भन्छन्। अरे भाइ, जब बेहुला आउँछ नि बेहुली लगेरै जान्छ। हालेलुया। म एउटा मातेको ड्रग एडिक्ट ट्यापे भएर त आफ्नो बेहुलीलाई लगेर गएँ भने भोलि कसरी पाल्ने थाहै थिएन। मलाई केही पनि थाहा थिएन, भोलि कसरी पाल्ने, भोलि कसरी खुवाउने केही पनि थाहा थिएन।